कञ्चनपुरकी 18 वर्षीय सम्झना भट्ट साउन 20 गते आफ्नै घरको कोठामा झुन्डिएको अवस्थामा फेला परिन्। बेलडाँडी गाउँपालिका 2 निवासी 24 वर्षीय पवन भट्टसँग प्रेम विवाह गरेकी सम्झनाको 6 महिनामै भएको निधनले सबै स्तब्ध बनेका छन्। उनीहरूबीच करिब 4 वर्षको प्रेम सम्बन्धपछि विवाह भएको थियो। सम्झनाको मृत्युलाई उनका परिवारले शङ्कास्पद मानेका छन्। घटनाको अघिल्लो दिन मात्रै सम्झना श्रीमानले कुटपिट गरेको भन्दै इलाका प्रहरी कार्यालय बेलडाँडी पुगेकी थिइन्। उजुरीपछि प्रहरीको पहलमा पवनलाई सम्झाइ बुझाइ गरेर छाडिएको थियो। तर त्यसको भोलिपल्ट बिहान सम्झना घरभित्रै मृत अवस्थामा फेला परिन्। सम्झनाको उमेर 13 वर्ष हुँदादेखि नै पवनसँग प्रेम सम्बन्धमा सुरु भएको थियो। सम्बन्ध सार्वजनिक भएपछि उनीहरूले परिवारको सहमतिमा विवाह गरेका थिए। तर विवाहपछि सम्झना निरन्तर हिंसाको शिकार भएको आफन्तहरूको आरोप छ। प्रहरीका अनुसार सम्झनाले मृत्यु हुनु केही समय अघि एकजना साथीलाई वाट्सएप म्यासेज पठाउँदै आफू श्रीमानको कुटपिटको शिकार भएको जानकारी गराएकी थिइन्। उक्त म्यासेज र पारिवारिक भनाइलाई आधार मानेर माइती पक्षले जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिएका छन्। यो घटना सामान्य आत्महत्या नभई घरेलु हिंसा र पारिवारिक यातनाको क्रूर परिणाम भएको निष्कर्षसहित प्रहरीले अनुसन्धान गरिरहेको छ। सम्झनालाई आत्महत्या गर्न बाध्य पारेको आरोपमा उनका श्रीमान पवन भट्ट, ससुरा हरिदत्त भट्ट, सासू किरण भट्ट र अमाजु पूजा भट्टलाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको छ। पहिलो पटक 7 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको प्रहरीले थप अनुसन्धानका लागि दोस्रो पटक म्याद थप गरेको छ। किटानी जाहेरी आएपछि मृतकका श्रीमान सहित 4 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोहराले भने, पहिलो पटक 7 दिनको म्याद थप गरेर फेरि दोस्रो पटक म्याद थप गरिएको छ।